नमस्कार, म जनार्दन नेउपाने, लुम्बिनी ज्योतिष तथा वास्तु सेवा प्राली एवं लुम्बिनी पूजा सामग्री भण्डारको सञ्चालक। आज मैले मूलत यो सानो भिडियोमा यहाँहरूलाई नवग्रह समिधा सम्बन्धी जानकारी गराउन गइरहेको छु। हामीले हवन गर्दाखेरि, घरमा कुनै पूजा गर्दाखेरि हवन गर्छौँ। हवन गर्दा नवग्रह समिधा पनि हामीले अर्पण गर्छौँ, नवग्रह समिधाको पनि होमन गर्छौँ। त्यो नवग्रह समिधा भारतबाट धेरै आउँछ। अहिले पनि नेपालमा अहिले बल्ल फ्याट्टफुट्ट एक दुई ठाउँमा उत्पादन गर्न सुरु गरिएको छ। नभए अब वन जङ्गलको धनी देश, जडीबुटी नै जडीबुटी भएको देश, हराभरा चारैतिर हेर्नुहोस् यस्ता धेरै वनस्पतिहरू, रुख बिरुवाहरू छन्। तर हामीले सामान्य होमनमा प्रयोग गर्ने नवग्रह समिधा पनि यहाँहरूलाई म देखाउँछु सानो। यहाँ यो त नेपालमै उत्पादन भएको समिधा हो। म यो गाउँघरमा आएको कारणले गर्दा यही प्राप्त भयो। अब यस्तो सामान्य यो जुन समिधा पनि यो प्याकेटमा पाइन्छ, यसको 15-20 रुपियाँ जति मूल्य पर्छ। 9वटा यसभित्र दाउराहरू हुन्छन्। सामान्य मैले बुझाउँदै पनि जानेछु यहाँहरूलाई। अब यी सामग्री समेत भारतबाट आयातित हुन्छन् है। पूजा सामग्रीमा राम्रो बिक्री हुन्छ। यो प्रत्येक होमनको लागि आवश्यक कुरा हो। अब यहाँहरूले यो सामान आफ्नो गाउँठाउँमा भएका वनस्पतिहरूलाई प्रयोग गरेर उत्पादन गर्न सक्नुहुन्छ भनेर मैले एउटा जानकारी गराउन यो भिडियो बनाउन गइरहेको छु। खास गरी नवग्रह समिधा 9वटा वनस्पतिबाट बनाइएको हुन्छ। यो आँक हो, यहाँहरूले यस्तो खालको फुल छ, पात यस्तो हुन्छ। दुई विवाहको योग यिनीहरूले यससँग विवाह गर्ने प्रचलन छ, खास गरी पुरुषहरूले। यो आँक चाहिँ सूर्य ग्रहसँग सम्बन्धित वनस्पति भएको कारणले गर्दा सूर्य ग्रह नवग्रह समिधा अन्तर्गत सूर्य ग्रहको आँक पर्दछ है। अर्को हो पलास। पलास अहिले म यहाँ जहाँ बसेको छु यहाँ वरिपरि पलास नभएको कारणले गर्दा मैले यहाँहरूलाई जुटाएर खास सक्कली पलास देखाउन सकिनँ। त्यसैले चन्द्रमा ग्रहसँग सम्बन्धित वनस्पति भनेको पलास हो। जङ्गलतिर पाइन्छ, पहाडमा भन्दा पनि तराईमा अझै बढी पाइन्छ, पहाडमा पनि पाइन्छ। निलो पलास, सेतो पलास, रातो पलास हुन्छ। अब यहाँ वरिपरि नभएको कारणले गर्दा मैले यहाँहरूलाई पलास देखाउन सकिनँ। अब यो खयर हो। यो खयर चाहिँ यो मङ्गल ग्रहसँग सम्बन्धित वनस्पति हो। यसले मूलत मङ्गल ग्रहको दोष निवारण गर्दछ भने यसबाट कत्था, औषधि लगायत विभिन्न खालका यो फर्निचर अथवा काठमा पनि यो प्रयोगमा आउँदछ। यो मङ्गल ग्रहको लागि नवग्रह समिधा अन्तर्गत खयरको सानो दाउरा राखिन्छ। त्यस्तै गरी बुध ग्रहको लागि अपमार्ग दतिउन, जसलाई हामीले अहिले तिजको पञ्चमीमा, यो भाद्र शुक्ल पक्षको पञ्चमीको दिन महिलाहरूले यसलाई दाँत धुनको लागि 365वटा बनाएर प्रयोग गर्नुहुन्छ। यो अब यो दतिउन हाम्रो वरिपरि सबैतिर छ। यो पनि नवग्रह समिधा अन्तर्गत पर्दछ। यसलाई पनि नवग्रह समिधामा यो जुन प्याकेटभित्र यो पनि राखिएको छ। यसले यो भनेको बुध ग्रहको प्रतिनिधित्व गर्ने वनस्पति हो। त्यस्तै गरी पिपल, बृहस्पति ग्रहको लागि पिपल त यहाँहरूलाई सजिलै गरी थाहा छ होइन। पिपलका धेरै गुणहरूको बारेमा पनि थाहा छ। हामीले शनिबार बिहान जल चढाउँछौँ र प्रत्येक दिन पूजा गर्दाखेरि कलशमा हामीले अनिवार्य पिपल राख्छौँ र घरमा कुनै पूजा गर्दा पनि आँप, पिपल अनि पाकरी, डुम्री, बरका पातहरू, पञ्चपल्लवको पातमध्ये यो पनि पर्दछ। यसको समिधा पनि, यसको दाउरा पनि नवग्रह समिधा अन्तर्गत बृहस्पति ग्रहको नेतृत्व गर्ने हुँदा यो पनि पर्दछ। त्यस्तै गरी शुक्र ग्रहको लागि डुम्री, संस्कृतमा यसलाई औदुम्बर भनिन्छ। यो डुम्री अत्यन्त राम्रो चिज हो। यो घाँसको लागि पनि प्रयोग गरिन्छ। यसका फलहरू फल्छन्, ठाउँ अनुसार यसको नाम पनि फरक हुन सक्छ। ती फलहरू चाहिँ यो अलि गल्लाउने खालको, टर्रो खालको हुने हुँदाखेरि नुन खुर्सानीसँग डोबेर खाइन्छ। यसबाट अचार तरकारी बनाउनु प्रयोग गरिन्छ। यसको नाम चाहिँ डुम्री हो। यो शुक्र ग्रहसँग सम्बन्धित वनस्पति हो। यसलाई प्रयोग गरेर यहाँहरूले नवग्रह समिधा बनाउन सक्नुहुन्छ। त्यस्तै गरी शनि ग्रहको लागि स्वामी। यो स्वामी पनि खास गरी दुई थरीको स्वामी हुन्छ। एउटा त भारततिर प्रयोग गर्ने स्वामी, अब कतिपय ठाउँमा यस्तो खालको स्वामी पनि देखिएको छ होइन। यस्तो फुल फुल्ने, यो अलिअलि काँडा पनि भएको, हल्का ओइलाएको कारणले गर्दाखेरि तपाईँहरूलाई अब राम्रोसँग चिन्न कठिन पनि होला, फुलहरू देख्न सक्नुहुन्छ। अब यो स्वामी चाहिँ हाम्रो घरतिर प्रयोग गर्ने स्वामी हो यसको नाम चाहिँ, तर हाम्रो प्रचलनमा जुन स्थानीय भाषामा चाहिँ स्वामी भन्ने गरिन्छ। बर पिपल स्वामी सँगै रोपिन्छ। अब यो स्वामीका दाउरा पनि शनि ग्रहको लागि प्रयोग गरिन्छ। अब कहीँ कतै त्यो स्वामी प्रयोग गरेको पाइन्छ, तर हाम्रो यो ठाउँमा चाहिँ त्यो अब भन्दा पनि यो प्रचलनमा, यो व्यवहारमा आइरहेको छ। त्यसैले गर्दाखेरि यो स्वामी पनि यहाँहरूले शनि ग्रहको रत्न जुन नवग्रह समिधाको लागि यो प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी केतुको लागि दुबो। अब दुबो त यहाँहरूलाई भन्नै परेन, हामी हरेक दिन पूजा गर्दाखेरि दुबो अर्पण गर्छौँ। यो दुबो चाहिँ खास गरी गणेश भगवानलाई अर्पण गरिन्छ। यो राहु ग्रहसँग सम्बन्धित यो वनस्पति भनेको दुबो हो। यो नवग्रह समिधाको प्याकेटभित्र यहाँ दुबो पनि परेको छ है। त्यसैले दुबो प्रयोग गर्न सकिन्छ भने केतुको लागि कुश प्रयोग गर्न सकिन्छ। यसरी 9वटा वनस्पतिहरू म यहाँहरूलाई समग्रमा फेरि बताउँछु। सूर्यको लागि आँक, चन्द्रमाको लागि पलास, मङ्गलको लागि खयर, बुधको लागि अपमार्ग अथवा दत्युन, बृहस्पतिको लागि पिपल, शुक्रको लागि डुम्री है। अनि त्यस्तै गरी शनिको लागि स्वामी अथवा स्वामी भन्ने गरिन्छ, राहुको लागि दुबो र केतुको लागि कुश प्रयोग गरेर यी 9वटा साना साना टुक्रा, यस्ता साना साना टुक्रा बनाएर हामीले नवग्रह समिधा बनाउन सक्छौँ। अब दुबो त यत्रै राख्नुपर्ने हुन्छ, अब कुशको टुक्रो पनि सानो राखेर बनाइएको छ यहाँ होइन। यसरी हामीले चाहिँ नवग्रह समिधा बनाएर यसलाई पूजा सामग्री पसलमा लगेर छोडिदियौँ भने यसको राम्रो व्यापार हुन्छ। यो भारतबाट धेरै आउँछ, अहिले पनि प्याकेटमा प्याकिङ भएर आउँछ। हाम्रा वरिपरि सबैतिर यी वनस्पतिहरू छन्। यी वनस्पतिहरूको पनि तपाईँले फुर्सदको समयमा अथवा तपाईँ बेरोजगार हुनुहुन्छ, कोरोनाको कारणले गर्दा गाउँमा आउनुभएको छ भने यसरी यो 9वटा वनस्पतिहरू जुटाएर, तपाईँको वरिपरि भएका वनस्पतिहरू जुटाएर, फेरि म अन्तिममा यहाँहरूलाई नाम बताउँछु। आँक, पलास, खयर, दत्युन अर्थात् अपमार्ग, पिपल, डुम्री, स्वामी अर्थात् समी भन्ने गरिन्छ, अनि दुबो र कुश, यी कुराहरू मिलाएर नवग्रह समिधा तयार पार्न सक्नुहुन्छ र ती समिधाको राम्रो व्यापार हुन्छ। पूजा सामग्री पसलमा मेरो आफ्नै पूजा सामग्री भएको कारणले गर्दा मलाई जानकारी पनि छ, अनुभव पनि छ, यसको राम्रो बिक्री छ। तपाईँहरूले घरमै उत्पादन गरेर यसलाई बजारसम्म पुर्याएर बिक्री गर्न सक्नुहुन्छ। यो सक्कली उत्पादन गर्न सकिन्छ। भारतबाट आउने कुरामा कतिपय ती वनस्पतिहरू मिसिएका हुन्नन्, एउटालाई अर्को नाम राखेर पठाइएको हुन्छ होइन। यस्तो पनि धेरै पाएका छौँ हामीले। तपाईँले घरमा सक्कली एकदम गाउँकै जडीबुटीहरू वनस्पतिहरू जुटाएर नवग्रह समिधा तयार पार्नुभयो भने राम्रो आम्दानी गर्न सकिन्छ र तपाईँको आफ्नो जीवनस्तरलाई पनि सुधार्न सकिन्छ। हस्, धन्यवाद।